नमस्ते, म प्रशंसा जागृति मण्डलीका पास्टर राजकुमार मिनिस्ट्रीबाट म बोलिरहेको छु। प्रभुले तपाईँहरूलाई जहाँ कहीँ हुनुहुन्छ अविरल आशिष दिनुभएको होस् र तपाईँको घरमा, तपाईँको परिवारमा आशिष मिलेको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। आज म तपाईँहरूलाई ढिलो नगरिकन मिकाको पुस्तक तपाईँलाई लानेछु। मिकाको पुस्तक 3:1 म 4 सम्म पढ्नेछु। तपाईँहरूले सुन्नुहोस् र वचन अनि त्यस पछाडि वचनद्वारा तपाईँहरूको जीवनमा, घरमा, परिवारमा अविरल आशिष मिलेको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु मेरो प्यारो प्रभु येशूको नाउँमा। यहाँनिर लेखेको छ के अनि मैले भने, हे याकुबका अगुवाहरू, इस्राएलीका घरानाहरूका शासक हो, ध्यानसित सुन। के तिमीहरूले न्याय जान्नु पर्ने होइन र? तिमीहरूले जसले भलाइलाई घृणा गर्दछन् र खराबीलाई रुचाउँदछौ, तिमीहरू जसले मेरा प्रजाको छाला ढाक्दछौ र तिनीहरूका हाडदेखि मासु निकाल्दछौ, तिमीहरू जसले मेरो प्रजाको सामु मासु खान्छौ, तिमीहरूका छाला काढ्‌छौ र हाड़हरू टुक्रा-टुक्रा गरी भाँच्‍तछौ र भाँडा हाल्ने र खड्‌कुँलोमा पकाउने मासुलाई झैँ तिनीहरूलाई टुक्रा-टुक्रा पार्दछौ। तब तिमीहरूले परमेश्‍वरको पुकार गर्दछन्, तर उहाँले तिनीहरूलाई जवाफ दिनुहुनेछैन। तिनीहरूले आमेन। परमेश्वरलाई महिमा होस्। र परमेश्वरको दासहरूलाई म भन्दछु, यहाँनिर परमेश्वरले भन्नुभएको, किनभने परमेश्वरको पवित्र आत्माद्वारा अगुवाहरूले बुझ्नुपर्ने कुराहरू छ। यहाँ बाइबलमा अगुवाहरूले चाहिँ परमेश्वरको दासहरूलाई कहिले पनि एउटा हेपासीको रूपमा हप्काउने दब्काउने काम नगर्नुहोला। पास्टर, एल्डर, डिकन जो पनि हुनुहुन्छ, प्यार परमेश्वर पवित्र आत्मा येशू ख्रीष्टले पनि आफ्ना आफ्ना चेलाहरूलाई प्रेम गर्न सिकाउनु भयो। त्यस कारणले पनि तपाईँ र मैले पनि परमेश्वरको नाउँद्वारा प्रेम गर्नुपर्छ अनि परमेश्वरको प्रेमद्वारा उनीहरूलाई हामीले हप्काउने अनि उनीहरूलाई दब्काउने र उनीहरूसँगको आम्दानीहरू खिचेर खाने र उनीहरूलाई दबाउ गर्ने काम नगर्नुहोला। किनभने परमेश्वरको दासहरूलाई म भन्दछु कि कसैलाई पनि धम्काउने अधिकार तपाईँमा छैन, कसैलाई पनि हप्काउने अधिकार पास्टर र एल्डर न डिकनलाई छ। प्रभु यीशुले त आफ्नो चेलाहरूको खुट्टा धुनुभयो भने तपाईँ को हो? तपाईँ एउटा को हो? परमेश्वरको दास हो। तपाईँलाई परमेश्वरले अभिषेक गर्नुभएको छ र तपाईँ पास्टर हुनुभयो, एल्डर हुनुभयो, डिकन हुनुभयो, तर तिनीहरूको लागि हप्काउने अनि तिनीहरूसँग छ कि छैन तिनीहरूको त्यो नभएका ती खराब कुराहरूलाई लिएर तिनीहरूलाई डाँट्ने कराउने काम गर्नुहुन्छ। तर म परमेश्वरको दासहरूलाई भन्छु, कहिले पनि परमेश्वरका छोराछोरीहरूलाई असल तरिकाले सम्झाउनुहोस्, ताकि तपाईँले सम्झाएको कारणले उसको जीवन परिवर्तन हुन्छ। किनभने तपाईँले डाँट्नुभयो भने, तपाईँले नराम्रो हो भने गर्नुभयो भने उसको जीवनमा मन मरेर आउँछ। र परमेश्वरले काहीँ पनि भन्नुभएको छैन, मेरा छोराछोरी भन्नुभएको छ, मेरा दासहरू भन्नुभएको छ, मेरा अंशेली भन्नुभएको छ। परमेश्वरको अंश खाने हामी छोराछोरी हौँ। त्यस कारणले तपाईँ कोही पनि होइन जसले परमेश्वरको छोराछोरीलाई डाँट्ने, जब नराम्रो सोच्ने, नराम्रो भन्ने। उसलाई प्रेमद्वारा तपाईँले सम्झाउन सक्नुहुन्छ र उनीहरूलाई उनीहरूको भएको कमाएको आम्दानीबाट छिलेर खड्कुलामा मासु पकाए जस्तो गलाएर उनीहरूलाई दम्काएर हप्काएर नलिनुहोस्। यदि दशांश कसैले खुसीले दिन्छ भने त्यसलाई स्वीकार गर्नुहोस्। यदि दशांश कसैले दिँदैन भने त्यसलाई पनि परमेश्वरलाई धन्यवाद दिएर तपाईँ अगाडि बढ्नुहोस्। किनभने तपाईँ एउटा पास्टर, असल डिकन हुनुहुन्छ भने परमेश्वर हरेक मानिसलाई परमेश्वरले एउटा एउटा कार्य काम दिनुभएको छ। म पनि एउटा पास्टर हुँ, मण्डलीको पास्टर हुँ, तर म परमेश्वरको दासहरूसँग केही पनि म माग्दिनँ। उहाँहरूको इच्छा जे छ त्यो गर्नुभयो भने ठिकै छ, गर्नु भएन भने ठिकै छ। किनभने जबरजस्ती कुनै कुरा पनि हुँदैन। र त्यस कारणले म आफ्नो व्यापार व्यवसाय मेरो छ, म आफ्नो व्यापार व्यवसाय पनि गर्छु र प्रभुको सेवाकाई पनि गर्छु। र म तपाईँहरूलाई परमेश्वरको दासहरूलाई भन्दछु, मैले यहाँ बसेर परमेश्वरले मलाई सिकाउनु भएको र मलाई दिनुभएको वरदानद्वारा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला। किनभने म आफ्नो व्यापार व्यवसायले गर्दा म प्रचार गर्न परमेश्वरको भ्याउन नसकेको अवस्था छ र मैले त्यो नसकेपछि मैले अनलाइनबाट परमेश्वरको दास दासीहरू, छोराछोरीहरू नेपालभरि जहाँ पनि हुनुहुन्छ, जुन पनि मण्डलीमा हुनुहुन्छ, यी सबै परमेश्वरका छोराछोरी हुन् र मेरो पनि छोराछोरी हुन्, मेरा पनि छोरा दाजुभाइ, आमा, दिदी बहिनीहरू हुन् र म परमेश्वरको सन्तान हो र तपाईँहरू पनि सन्तान हो। त्यस कारणले गर्दा म काहीँ पनि नछुटाइकन मैले जाने जति पनि ठाउँमा, जति पनि जाने ठाउँमा म सबैको लागि प्रार्थना गर्छु। त्यस कारणले परमेश्वरको दासहरूले यो एकदम अठोट तरिकाले बुझ्नुपर्दछ। अनि हामी उनीहरूलाई टुक्रा टुक्रा गरिकन भाँच्दछौँ, उनीहरूको भाँडामा हाल्दछौँ अनि खड्कुलामा उसन्दछौँ, उनीहरूलाई नराम्रा सब्जेक्टहरूबाट हामी कार्य लिन्छौँ भने यदि परमेश्वरले तपाईँको जीवनमा कहिले पनि आशिष दिनुहुन्न। परमेश्वरको नजिकता भएर आशिष लिन चाहनुहुन्छ भने तपाईँ परमेश्वरको पहिला नजिकता हुनुहोस् र परमेश्वरबाट चल्नुभएको छ भने तपाईँलाई परमेश्वरले अविरल आशिष दिनुहुन्छ। तपाईँको व्यापारमा तपाईँले जुनै पनि व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, त्यसमा तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। यदि तपाईँ अर्काको आशामा बसेर, अर्काको हप्काइमा, अर्काको दबावमा गरेर, अर्काले कमाएको 10 अंश भेटीको आशामा तपाईँ बस्नु भने तपाईँ कहिले पनि जीवनमा अगाडि बढ्नुहुन्न। त्यस कारणले म परमेश्वरको दासहरूलाई भन्दछु, पास्टर, एल्डर, डिकनहरूलाई सबैलाई भन्दछु, आफ्नो पेसालाई अँगाल्नुहोस्, एउटा एउटा पेसा गर्नुहोस् र परमेश्वरलाई समय दिनुहोस्, 10 अंशको समय दिनुहोस्, 10 अंशको समय दिनुहोस्। र 10 अंशको समयले परमेश्वरको दास दासीहरूलाई उहाँहरूलाई असल वचनबाट, असल शिक्षाबाट उनीहरूको जीवनलाई परिवर्तन गराउनुहोस्, ताकि परमेश्वरमा डोर्याउनु। कति मानिसहरू परमेश्वरबाट टाढा किन हुन्छन् भन्दाखेरि 10 अंश तपाईँले जबरजस्ती मागेको कारणले, 10 अंश उनीहरूसँग पैसा नहुन सक्छ, तर उनीहरूसँग जबरजस्ती तपाईँ माग्नुहुन्छ, कहाँबाट ल्याएर दिने? कतिपय उनीहरूको घरमा खाना छैन, तपाईँले त्यो हेर्नुभएको छैन। कतिपय उनीहरू रोगी होलान्, बिमारी होलान्, उनीहरूलाई कति समस्या होला, त्यो तपाईँले हेर्नुपर्छ। तपाईँले हेर्ने कामहरू हो र तिनीहरूको निम्ति प्रार्थना गर्ने हो। तपाईँसँग आर्थिक छैन भने तिनीहरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ र तिनीहरूलाई परमेश्वरको नाउँमा आशिष बोल्न सक्नुहुन्छ। त्यो आशिष तपाईँको मुखबाट बोलेको, त्यो परमेश्वरले बोलेको आशिष हो र तिनीहरूको जीवनमा लागू हुँदछ। र म तपाईँहरूलाई भन्दछु, हिम्मत गर्नुहोस्, हिम्मत गरेर अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस् र अगाडि बढ्नुहोस्, ताकि परमेश्वरले तपाईँको जीवनमा अविरल आशिष दिनुहुन्छ। क्रुसमा लिने निशान कसले लियो त? प्रभु येशूले, हैन? हिम्मत गरेर अगाडि बढेर क्रुसमा लिने निशाना चाहिँ को बन्नुभयो? प्रभु येशू बन्नुभयो। त्यसले अनि प्रभु येशूले चाहिँ के गर्नुभयो त भन्दा क्रुसबाट उहाँले विजेता हासिल गर्नुभयो। आज विजेता हासिल गर्नुभयो। र प्यारो मित्रहरू, प्यारो परमेश्वरका दासहरू, अर्थात् परमेश्वरका सेवाकाई गर्ने परमेश्वरका दासहरूलाई म भन्छु, प्यारो मित्रहरू, एल्डर, पास्टर, डिकन, अगुवाजनहरू र जति परमेश्वरका दासहरू, प्यारो मित्र भनेर म तपाईँहरूलाई सम्मान गर्छु र परमेश्वरले पनि तपाईँहरूलाई प्यारो मित्र भनेर सम्मान गर्नुहुन्छ। अनि हामी हेर्नुहोस्, परमेश्वरको दासहरू कहिले हार्ने छैनौँ। हामी परमेश्वरको दासहरू कहिले हार्ने छैनौँ। हार्नेछ त्यो शैतान हार्नेछ, त्यो टुनामुनाको शैतान हार्नेछ, जादु तन्त्रमन्त्रको शैतान हार्नेछ र तपाईँको घरमा भएका दुष्ट आत्माहरू, श्राप आत्माहरू त्यो हार्नेछ। तर तपाईँ कहिले पनि हार्नुहुन्न, किनभने तपाईँ येशूको लहुले विजय हुनुभएको छ। भन्नुहोस् हालेलुया, प्रभुको महिमा होस्, परमेश्वरको प्रशंसा होस्। जब परमेश्वरसँग तपाईँ को दास भइसकेपछि तपाईँ लडाइँ युद्ध गर्नुहोस्। कोसँग भन्दाखेरि शैतानसँग। लडौँ, लडौँ, लडौँ हामी, युद्ध गरौँ हामी, लडौँ हामी अनि युद्ध गरौँ। तर येशू छन् हाम्रो सबैभन्दा ठुलो को कप्तान। उहाँको आदेशमा हामी लडौँ, लडौँ हामी, युद्ध गरौँ। हाम्रो कप्तान येशू छन्, हामी कहिले पनि हार्ने छैनौँ, हामी विजय हुनेछौँ। किनभने हाम्रो कप्तान येशू भएको कारणले, संसारमाथि विजय भएको कारणले, येशूको नाउँद्वारा, प्रभु येशूको नाउँद्वारा आज हामी सबै विजय भएका छौँ। शैतानलाई हामी जतिखेर पनि कुचल्न सक्छौँ, पिचल्न सक्छौँ, किनभने हाम्रा कप्तान येशू हुनुहुन्छ र उहाँका सन्तान हामी हौँ। त्यस कारणले परमेश्वरको दासहरूलाई म भन्छु, हिम्मत गरौँ, हिम्मत गरौँ र हामी आशा गरौँ, हिम्मत गरौँ, आशा गरौँ, अनि त्यस पछाडि भाग्नेछ को? शैतान। हिम्मत गरौँ, आशा गरौँ, भरोसा गरौँ अनि प्रार्थना गरौँ, अनि त्यो को भाग्नेछ? शैतान। हालेलुया भन्नुहोस्। शैतान भाग्नेछ। तपाईँको जीवनबाट शैतान भाग्नेछ। शैतान भनेको यस्तो छ, चुलबुले, जतिखेर पनि तपाईँको घरमा महामारी, अनिकाल, टेन्सन, फिकर, चिन्ता अनि तपाईँमा ऋण, कर्जा र हर प्रकारका रोगहरू तपाईँको घरमा भित्राउने काम गर्छ शैतानले। अयुबको जीवनमा केही पनि थिएन मित्रहरू। परमेश्वरका दासहरूलाई म भन्दछु, भन्नुहोस् प्रभु येशूलाई महिमा होस्। अयुबको जीवनमा अयुब असल एउटा परमेश्वरको दास थिए, तर अयुबलाई शैतानले यसरी गाजाइदियो कि अयुब जीवनबाट तसमस हुनु पर्यो। तर अयुबले कहिले पनि डगमगाएनन्। अयुब परमेश्वरसँग निरन्तर प्रार्थना गरिरहे र आफ्नो परमेश्वर आफ्नो पितासँग निरन्तर रहे। त्यस पछाडि परमेश्वरले शैतानमाथि विजय गराउनु भयो अयुबलाई र अयुबसँग जति चिज थिए ती सबै सकेर गए, तर अयुबको जीवनमा त्यसको डबल परमेश्वरले दिनुभयो। त्यस कारणले तपाईँ र हामी जहिले पनि अभावमा होइन, गाह्रोमा होइन, खाँचोमा होइन, हामी परमेश्वरका सन्तान हौँ। हामी लडौँ, युद्ध गरौँ, हामी शैतानलाई कुचलौँ, शैतानलाई हराउँ। यो हाम्रा कप्तान येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले म परमेश्वरको छोराछोरीहरूलाई भन्दछु, हिम्मत, आशा र भरोसा गर्नुहोस् प्रभु येशूमाथि, शैतान भाग्नेछ। शैतानलाई भगाउनको तरिका यही हो, हिम्मत, हौसला र तागत र अगाडि बढ्ने प्रभु येशूको नाउँमा। र बाइबलद्वारा किट्टाणीको साथमा कलवारीको क्रुस र 39 कोर्राको चोट, कलवारी क्रुस र 39 कोर्राको चोट र येशूको लहुद्वारा तपाईँ क्लियर हुनुभएको छ। श्राप आत्मालाई कलवारीको क्रुसमा टाँगिसक्नु भएको छ। त्यस कारणले तपाईँ पापी हुनुहुन्न। तपाईँको पापलाई लगेर प्रभु येशूले कलवारी क्रुसमा टाँगिसक्नु भएको छ। त्यस कारणले म परमेश्वरको दासहरूलाई भन्छु, कसैलाई पनि जबरजस्ती नगर्नुहोस्। परमेश्वरको वचनले असल शिक्षाहरू सिकाउनुहोस्, जहाँनिर शैतानले पाप हाल्दछ त्यो पापबाट क्षमा गराउने परमेश्वर हुनुहुन्छ। हालेलुया भन्नुहोस्, प्रभु येशूलाई महिमा होस्। पाप र दुःखमा चारैतिर, पाप र दुःखमा चारैतिर मर्दैछन् को भन्दाखेरि सबजनाहरू। हेर्नुहोस् है, पाप र दुःखमा चारैतिर मर्दैछन् को भन्दाखेरि मर्दैछन् सबैजना मानिसहरू। किन भन्दाखेरि शैतानको गन्जिरमा बसेर, शैतानको शक्तिमा बसेर, शैतानले चलाएको हुनाले, शैतानले चाहिँ ग्रस्त गरेको कारणले, शैतानले तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको चुला चौकामा, तपाईँको व्यापारमा, तपाईँको कार्यमा, तपाईँको काममा जतिखेर पनि उसले हानि पुर्याउँदछ, उसले नोक्सान पुर्याउँदछ। अनि तपाईँ परमेश्वरसँग नाराज हुनुहुन्छ। परमेश्वरसँग म जति परमेश्वरसँग अगाडि बढे तापनि मेरो केही भएन भनेर पहिला नम्बर तपाईँले परमेश्वरसँग प्रार्थना गर्न सिक्नुहोस्। परमेश्वरसँग नजिकता भएर प्रार्थना गर्नुहोस्। परमेश्वरसँगको नजिकताको सम्बन्ध राख्नुहोस्। परमेश्वरसँग भन्नुहोस्, प्रभु म शैतानलाई जहिले पनि कुचल्छु तपाईँ येशूको नाउँमा। शैतानलाई कुचल्ने कोसिस गर्नुहोस् र परमेश्वरको आशिष पाउनको लागि शैतानलाई तपाईँले यो पाप र दुःख र चारैतिरबाट तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको चुला चौकामा चारैतिरबाट तपाईँलाई अभावहरू ल्याउँछ शैतानले। तर चारैतिर जसरी अयुबलाई ल्यायो त्यसरी तपाईँलाई ल्याउँछ। तर तपाईँ निराश नहुनुहोस्, निराश हुने नहुनुहोस्। तपाईँ प्रार्थनामा निरन्तर लाग्नुहोस्। शैतान तपाईँको घरबाट, तपाईँको परिवारबाट, तपाईँको व्यापारबाट, व्यवसायबाट, तपाईँको चुला चौकाबाट, तपाईँको सबै थोकबाट घरबाट निक्लेर भाग्नेछ। को? शैतान, येशूको नाममा। भन्नुहोस् येशूलाई जय होस्, भन्नुहोस् प्रभु येशूको महिमा होस्। यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर हरेक ठाउँमा परमेश्वरका दास दासीहरू विश्वमा फैलिनुभएका, हाम्रा नेपालमा मात्रै नभएर हरेक राष्ट्रमा फैलिनुभएका दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई यो परमेश्वरको वचनको सन्देश फैलाउनुहोस् ताकि परमेश्वरले आशिष दिनुहुनेछ। त्यस कारणले हामी के त भन्दाखेरि दया, परमेश्वरमाथि के छ? दया गर। परमेश्वरले भन्नुहुन्छ दया गर मानिस, दया गर, दया गर मानिस जातमा, दया गर मानिस जातमा परेको छ हैरान। दया गर मानिस जातमा परेको छ हैरान। दया गर मानिसको जातमा परेको छ हैरान। के त भन्दाखेरि दुःख, कष्ट, अभाव, घटी, कमी, रोग, विनाश, अनिकाल यो परिरहेको छ र कति कुरा गर्दा पनि उनीहरूको जीवनमा पुरा हुँदैन। तर परमेश्वरको दासहरूलाई म भन्छु, त्यो शैतानले जब तपाईँको जीवनमा निरन्तर तपाईँसँग आक्रमण गर्न खोज्छ, हर तरिकाले आक्रमण गर्छ, तर परमेश्वरको दासहरूलाई म 10 औँला जोडेर भन्दछु, तपाईँ परमेश्वरको कार्यलाई, तपाईँ परमेश्वरको कामलाई, परमेश्वरको योजनालाई लिएर अगाडि बढ्नुहोस्। बढ्दै बढ्दै जाउँ, अघि बढ्दै जाउँ, क्रुसको झन्डा लिई अघि बढ्दै जाउँ। कप्तान हाम्रा को हुन् त? येशू। हालेलुया, परमेश्वरको महिमा होस्। र हामी उहाँका सेनाहरू हौँ अनि हामी डराउनु पर्दैन। हाम्रा परमेश्वरको सेनाहरू हामी हौँ र हामी डराउनु पर्दैन। अनि ती दया गरौँ गर मानिसहरूलाई जस जातमा के अरे मानिस जातमा परेको छैन, हैरान छन्, तर तिनीहरूलाई हामीहरूले प्रार्थना गर्नुपर्छ। तिनीहरूको जीवनमा एउटा असल शिक्षा दिनुपर्छ। कतिले असल शिक्षा पाएका छैनन्, परमेश्वरको महिमा पाएका छैनन्, परमेश्वरको अनुग्रह पाएका छैनन्, परमेश्वरको साँचो वचन सुन्न पाएका छैनन्। हामीहरू वचन बोल्दछौँ तर कताको फेद कताको टुप्पो त्यो तरिकाले बोल्दछौँ, तर त्यसरी होइन। परमेश्वरको दासहरूलाई सुनाउनको वचनको किट्टनीको साथमा परमेश्वरको एक एक वचनद्वारा उनीहरूको जीवन परिवर्तन हुनुपर्छ। आमेन। परमेश्वरलाई भन्नुहोस्, येशूलाई भन्नुहोस् धन्यवाद होस्, भन्नुहोस् जय होस् येशूलाई, भन्नुहोस् परमेश्वर येशू तपाईँको महिमा होस्, भन्नुहोस् प्रभु येशूको राज्य आएको होस् भनेर। तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा अहिले यही घडी 100% आशिष आउनेछ। आमेन। परमेश्वरले अब यहाँ हामीले परमेश्वरका दासहरूलाई म भन्छु, घर घरमा गएर हामीले घर घरमा गएर सुनाउँ के प्रभुको वचन। घर घरमा हामीले मानिसहरूको घर घरमा गएर वचन सुनाउँ, सबैलाई येशूको बयान बताउँ अथवा खबर बताउँ। सबैले हामी परमेश्वरको बगाल हो, हामी येशूको बगाल हो। हामीले घर घर दैलो दैलोमा गएर परमेश्वरको प्रचार गर्नु। यदि तपाईँले त्यो सक्नु भएको छैन घर घर दैलोमा भन्दाखेरि, मैले अहिले पनि अघि पनि अहिले पनि भन्छु, यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नु। हरको घर घरमा पुग्नेछ, हर घरको घर घरमा पुग्नेछ। अनि तिनीहरूले चाहिँ परमेश्वरको वचन सुन्नेछन् अनि पालन गर्नेछन् अनि परमेश्वरको महिमा उनीहरूले देख्नेछन्। येशू राजा मुक्तिदाता हुनुहुन्छ भनेर उहाँहरूलाई सुनाउनुहोस्। येशू राजा मुक्तिदाता हुनुहुन्छ भनेर उहाँहरूलाई सुनाउनुहोस्। उनमा दया छ भनेर सुनाउनुहोस्। येशू राजा मुक्तिदाता हुनुहुन्छ र दया भन्ने चाहिँ येशू राजामा मात्रै छ है। किन छ त दया भन्दाखेरि उहाँले मानिस जातिको लागि कलवारी क्रुसमा आफ्नो बलिदान, आफ्नो रूप शरीरलाई बलिदान दिनुभयो र उहाँको लहूबाट आज हामी र तपाईँ किनिएका छौँ। येशूको लहूबाट अथवा येशूको खुनबाट हामी किनेका छौँ। परमेश्वरका दासहरू तपाईँहरू जहाँ पनि जुनै पनि राष्ट्रमा हुनुहुन्छ, जुनै पनि देशमा, जुनै पनि गाउँमा, जुनै पनि ठाउँमा, जुनै पनि एरियामा, जुनै पनि डिस्ट्रिक्टमा हुनुहुन्छ, म तपाईँहरूलाई यो भन्दछु, हेर्नुहोस्, येशू राजा मुक्तिदाता हुन्। हालेलुया भन्नुहोस्। येशू राजा मुक्तिदाता, उनमा छ दया, उनमा छ दया। हेर्नुहोस्, उनमा छ प्रेम, उनमा छ भावना, उनमा छ कदर। किनभने मानिसलाई उद्धार गर्न यस संसारमा आउनुभएको त्यो दयाको प्रेम, त्यो दयाको भावना, त्यो दयाको अनुग्रह हामीले महसुस गर्नुपर्दछ। हामी आफ्नैमा मात्रै, आफ्नै मात्रै ठुलो कुराहरू गर्ने, हामी आफ्नैलाई मात्रै बडान गर्ने भयौँ भने हामीलाई परमेश्वरको आशिष हुँदैन। परमेश्वरलाई उच्च स्थानमा दिनु। बाइबलले भन्दछ, जो ठुलो हुन्छ त्यो धुलो हुन्छ, जो सानो हुन्छ त्यो ठुलो हुन्छ। हालेलुया। परमेश्वरलाई भन्नुहोस् महिमा। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन एरियामा हुनुहुन्छ, यस च्यानललाई हेर्ने बित्तिकै लाइक, सेयर, कमेन्ट गरेर तपाईँले पठाउनुहोस्, सब्सक्राइब गरेर पठाउनुहोस्। हरेक राष्ट्रमा फैलिनुपर्छ परमेश्वरको वचन। परमेश्वरको वचनलाई फैलाउन तपाईँ र हाम्रो जिम्मेवारी हो र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हेर, युगको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु। निराशा नहो, नडराऊ, म तिमीहरूको साथमा छु। तिमीहरूको औँलो पक्रेर हिँड्न सिकाउँछु, तिमीहरूलाई म न्यायको दिनमा छुटकारा गराउँछु, परमेश्वरले भन्नुभएको छ। तर तपाईँ र हामी कहाँ सुतेका छौँ, कहाँ निदाएका छौँ? एल्डर र पास्टर र डिकनहरूलाई पैसाको मात्रै, दशंशाको मात्रै जरुरत पर्दछ, दशंशाको मात्रै जरुरत पर्दछ। तिनीहरू कति, ती परमेश्वरका दासहरू कति टेन्सनमा, कति फिकरमा, कति चिन्तामा होला। तिनीहरूको निम्ति प्रार्थना गर्नुभएको छ तपाईँले। तपाईँ आफ्नो निम्ति प्रार्थना गर्नुहुन्छ, तपाईँ आफ्नो निम्ति मात्रै गरेर हुन्छ, उनीहरूको लागि पनि प्रार्थना गर्नुपर्छ, जसले गर्दा तपाईँको प्रार्थनाले गर्दा उनीहरूको जीवन परिवर्तन हुन्छ। जसको परमेश्वरको दास, हरेक मण्डलीको पास्टरलाई भन्छु, हरेक मण्डलीका पास्टर, एल्डर, डिकनहरूलाई मैले यो भनेको, यो च्यालेन्ज भन्दछु कि परमेश्वरले तपाईँलाई दिनुभएको वरदान, तपाईँलाई दिनुभएको वरदान परमेश्वरको दास दासीहरूलाई म भन्दछु, तपाईँले आफ्ना छोराछोरी जस्तै तपाईँका मण्डलीका छोराछोरीलाई प्रेम गर्नुहोस्। प्रेम गर्न तपाईँले सिक्नुहोस्। यो प्रेमले संसार जितेको छ, जसरी मेरो प्रभु यीशुले जित्नु भएको छ। हालेलुया भन्नुहोस्। मेरो प्रभुलाई यीशुलाई धन्यवाद दिनुहोस्। मेरो प्रभु यीशुलाई महिमा भन्नुहोस्। मेरो प्रभु परमेश्वरलाई जय जयकार भन्नुहोस्। भन्नुहोस् प्रभु यीशुको जय होस्।
आज प्रभु येशूको कारणले गर्दा तपाईँ नरकको खाल्डोबाट तपाईँलाई परमेश्वरले उठाउनु भएको छ। आज तपाईँ मृत्यु लोकबाट तपाईँलाई परमेश्वरले जीवित बनाउनु भयो। तपाईँको मृगौला खराब थियो होला, तपाईँको किडनी खराब थियो होला, तपाईँको पाठेघरमा समस्या थियो होला, तपाईँ ऋणबाट ग्रस्त हुनुहुन्थ्यो होला, तपाईँ चाहिँ हर व्यवहारबाट ग्रस्त हुनुहुन्थ्यो होला, बिमारहरूबाट अनि कर्जाबाट, महामारीबाट, अनिकालबाट। तपाईँले हरेक थोक गर्दा नभएर तपाईँ प्रभु येशूमा आउनुभएको छ। याद गर्नुहोस्, प्रभु येशूमा त्यति सजिलै आएका कोही पनि छैन। तर तिनीहरूलाई असल वचन खुवाउनुहोस्, तपाईँले असल वचन खुवाउनुहोस्, जो वचन खाएर उनीहरूको जीवन परिवर्तन हुन सकोस् र प्रभुलाई महिमा गर्न सकुन्। र येशू नै हाम्रो साँच्चै हाम्रो मुक्तिदाता हुनुहुँदो रहेछ। येशूले नै हामीलाई उद्धार गर्नुहुने रहेछ। ऋण, कर्जा र महामारी, अनिकालबाट हामीलाई छुटकारा गराउने, हर प्रकारको रोग र बन्धनबाट छुटकारा गराउने हाम्रो प्रभु येशू नै हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई सिकाउनु। पास्टर, एल्डर, डिकन्स, रेभरेन्ड बाबाहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा, जुन मण्डलीमा हुनुहुन्छ, रुपियाँ पैसाको लालचमा नबस्नुहोस्। नभए त तपाईँहरू ती पाखण्डीहरू जस्तो हुनुहुनेछ जो बाइबलमा लेखिएको छ। धम्का नबजाउनुहोस् परमेश्वरको दासहरूलाई। उनीहरूको स्वइच्छाले जो दिन्छन् त्यसलाई प्रार्थना गर्नुहोस्, अनुग्रह गर्नुहोस्, प्रभुले त्यसलाई ग्रहण गर्नुहुनेछ। हालेलुया, परमेश्वरको महिमा। अब हामीले प्रभु येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर हामीले जान्दछौँ भने अब हेर्नुहोस्, यो कुराले चाँडै चाँडै गरौँ, यो कामहरू हामी चाँडै गरौँ अनि सुनाउँ सबैलाई, चाँडै गरौँ यो काम, सबैलाई परमेश्वरको सुसमाचार सुनाउँ, येशूको वचन सुनाउँ, सबैलाई येशूको महिमा सुनाउँ, येशूको प्रशंसा सुनाउँ, सबैको जीवन उद्धार हुनको लागि, सबैको जीवन परिवर्तन हुनको लागि, सबैको आत्मा बाँच्नको लागि तपाईँ र हामीले सुनाउनु। यसैले म भन्छु, म एउटा पास्टर भएर मेरो व्यापार व्यवसाय छ, मेरो एउटा कम्पनी छ, सिक्युरिटी कम्पनी, म त्यसमा भ्याइ नभ्याइ भएर म काम गरे तापनि निरन्तर मैले बेलुका मेरो परमेश्वरको लागि राति 12-1 बजीसम्म नसुतेर पनि मैले परमेश्वरको यो युट्युब च्यानलबाट मैले यो निरन्तर बोलिरहेको छु। तपाईँहरूलाई यसरी भन्दछु, तपाईँहरूले आशिष पाउनुहुन्छ। यसलाई सब्सक्राइब, सेयर गरेर पठाउनु भयो भने हरेक ठाउँमा मानिसहरूले नबुझ्नेहरूले पनि बुझ्नेछन् र येशूमा मात्रै शान्ति छ, येशूमा मात्रै मुक्त, येशूमा मात्रै स्वतन्त्र छ, येशूमा मात्रै छुटकारा छ र येशूमा मात्रै शान्ति छ भनेर उनीहरूलाई बुझ्नुपर्नेछ। र येशूबाट मात्रै तपाईँ जीवन, स्वर्ग, तीन तिन लोक 14 भुवन स्वर्ग, आज हामी बिचमा छौँ, कुन बाटो जाने निर्णय तपाईँ र हाम्रो हातमा छ। स्वर्गमा जाने भने प्रभु येशूको लागि महिमा होस् भनेर भन्नुहोस्, यदि नरकमा जानुहुन्छ भने तपाईँहरूको इच्छा हो। तर परमेश्वरले हामीलाई जे भन्नुभएको छ त्यो हामीले गर्नुपर्छ। परमेश्वरको दासहरूलाई हामी कुनै पुजारी होइन कि हामी मन्दिरमा बसेर त्यो भेटी उठाउने। हामी त परमेश्वरको दासहरू हौँ। हामीले त परमेश्वरको दासहरूलाई सित्तैमा पाएको वरदानलाई सित्तैमा दिनुपर्छ। मत्ती 10:1 पदमा पढ्नुहोस् त के लेखिएको छ, त्यहाँनिर तपाईँहरूले बुझ्नुभएको छ। सित्तैमा पाएको सित्तैमा दियो। उनीहरू हर प्रकारको रोगबाट, बन्धनबाट, सन्तानका शक्ति र कञ्चनबाट बन्धन भएका छन्। जसरी प्रभु येशूले रोदा र मरियम 4 दिनसम्म मेरो भाइ गनाएको थियो, तपाईँ भएको भए जीवित हुन्थ्यो। तर उहाँले के भन्नुभयो? सुतेको छ तिम्रो भाइ, मरेको, सुतेको छ, मरेको होइन। परमेश्वरले उहाँलाई लाजरसलाई उठाउनु भयो, जगाउनु भयो र बन्धन खोलिदिनु भयो। आज तपाईँ र मैले पनि बन्धन खोल्ने हक अधिकार परमेश्वरले दिनुभएको छ। भन्नुहोस् प्रभु येशूलाई धन्यवाद होस्, भन्नुहोस् प्रभु येशूलाई महिमा होस्, भन्नुहोस् प्रभु येशू तपाईँको नाउँमा, भन्नुहोस् प्रभु आज म हरेक बन्धनबाट छुटकारा पाउनेछु। आज भन्नुहोस् प्रभु येशू म हरेक ऋण र कर्जाबाट छुटकारा पाउनेछु। भन्नुहोस् आज मेरो हरेक रोग र बिमारबाट म छुटकारा पाउनेछु येशूको नाउँमा। भन्नुहोस् प्रभु येशू म शैतानबाट विजय भएको छु। भन्नुहोस् मैले प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेको छु। भन्नुहोस् प्रभु येशू तपाईँ बाहेक मेरो कोही छैन भनेर सोच्नुहोस्। प्रभुलाई आफ्नो जीवन अर्पण गर्नुहोस्, प्रभु येशूलाई नै दिनुहोस्। तपाईँको रक्षा गर्ने प्रभु येशू, ढाल र पर्खाल बनेर हिफाजत गर्ने प्रभु येशू हुनुहुन्छ। आजै समय छ, सन्देश सुनाउनुहोस् प्रभु येशूलाई। विश्वास गरेर आउने, विश्वास गरेर आउने, विश्वास गरेर आउने प्राणी उनमा बाँच्नेछन्। विश्वास गरेर आउने प्राणी उनमा बाँच्नेछन्।
विश्वास गरेर आउने प्राणी उनमा बाँच्नेछन्, मानिस जातिहरू विश्वास गरेर आउनेछन् र उनीहरूमा परमेश्वरमा बाँच्नेछन्। नत्र मृत्यु कुण्ड आगो बल्दै गरेको आगो र दन्किँदै गरेको आगो र उम्लिँदै गरेको तेलमा उनीहरूलाई नफसाउनुहोस्। तपाईँको घर परिवारमा उतिर परतिर छिरछिमेकमा तपाईँले पाएको वरदान अथवा तपाईँले पाएको शक्ति अथवा तपाईँलाई परमेश्वरले दिनुभएको अभिषेक त्यो सुनाउनुहोस् र प्रचार गर्नुहोस्। सारा जगतमा जानुहोस् र प्रचार गर्नुहोस्, ताकि परमेश्वरको प्रचार, तपाईँले गरेको प्रचार तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा आशिष आउनेछ। म परमेश्वरको दासहरूलाई यही भन्दछु, हिम्मत गर्नुहोस्, क्रुसको झन्डा लिएर अगाडि बढ्नुहोस्। तपाईँको घरमा, तपाईँको परिवारमा आशिष आउनेछ र तपाईँ निराश नहुनु। क्रुसको झन्डा लिएर अगाडि बढ्नुहोस्। तपाईँ हाम्रा सेना येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रा कप्तान येशू ख्रीष्ट हुनुहुन्छ। हामी उहाँका सेनाहरू, हामीलाई कुनै कुराको अभाव छैन, खाँचो छैन। हामीलाई हरेक बिमारबाट, बन्धनबाट, हरेक दुष्ट शैतानका शक्तिबाट, हामीलाई महामारी अनिकालबाट बचाउने प्रभु येशू हुनुहुन्छ। एउटा चराचुरुङ्गीले त खान पाउँछ भने तपाईँ र हामी त परमेश्वरले बनाएको आफ्नो स्वरूपमा आफ्नो जीवनको साथ दिएर बनाउनु भएको परमेश्वरको दासहरू हौँ। त्यस कारणले तपाईँ र मैले परमेश्वरको छोराछोरीलाई असल शिक्षा दिन सिक्नुपर्छ। हालेलुया, परमेश्वरको महिमा। आउनु प्रार्थना गर्छु म तपाईँ मेरो हातलाई हेर्नु। तपाईँहरूको जीवनमा, तपाईँको घरमा, तपाईँहरूको मण्डलीमा आज परमेश्वरले अविरल आशिष दिनुहुन्छ। हो रा लाबा शिखा रा लाबा सान्दा रा लाबा यीशु ए रि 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 परमेश्वर ये मेरा हाथ देख रहे हैं परमेश्वर, इन्हें परमेश्वर छू ले और परमेश्वर इन्हें बढ़कर आशीष दे और इनके घरों में, इनके परिवार में परमेश्वर आशीष दे और परमेश्वर इनके व्यापार व्यवसाय में आशीष दे परमेश्वर। और परमेश्वर इनके हर प्रकार का बंधन से, रोग से, पीड़ा से आज़ाद करे परमेश्वर। और जिसका किडनी खराब है परमेश्वर उसे चंगा दे परमेश्वर। जिसका पत्थरिया है धुआं बन के उड़ जाए यीशु के नाम में, धुआं बन के उड़ जाए यीशु के नाम में। प्रेसर, सुगर, डायबिटीज जैसा रोग धुआं बन के उड़ जाए यीशु के सामर्थ्य नाम में। मैं आज्ञा बोलता हूँ, ये बात जो भाई बहन देख रहे हैं, जो परमेश्वर के दास लोग देख रहे हैं, और आमीन बोलते ही ये धुआं बन के उड़ जाएगा यीशु के नाम में, धुआं बन के उड़ जाएगा। फोड़ा फुंसी और परमेश्वर बहुत डॉक्टर में क्या, जो डॉक्टर ने इसे ऑपरेशन करने वाला बोला है, आज ये वचन सुनते वो धुआं बन के वो गोड़ा गाठी निकल जाएगा यीशु के नाम में। और गाला जादू तंत्र मंत्र ये सब के मैं यीशु के सामर्थ्य नाम में मैं सामर्थ्य यीशु के टुना मुना आत्मा यीशु के नाम में निकल जाए। ए शक्ति, ए शैतान तू निकल जाए यीशु के नाम में। ए काला जादू तंत्र मंत्र यीशु के नाम में, श्राप आत्मा ए परमेश्वर के नाम से, यीशु के नाम से श्राप आत्मा निकल जाए। ये भाई और बहन के जीवन से निकल जाए। हर प्रकार का रोग से, जो अंधा है तो उसे देख सके और बहरा है तो सुन सके प्रभु यीशु के नाम में, और जो गूंगा है तो बोल सके परमेश्वर के नाम में, जो नहीं चल सकता है आज ही वचन सुनते ही चल सके यीशु के सामर्थ्य नाम में। ओ रा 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 खा रा बारिशी in the name of Jesus, in the name of Jesus, ये हीलिंग करे। और परमेश्वर मैं आज़ाद करता हूँ इनको, हर प्रकार का रोग से आज़ाद करता हूँ, हर रोग को, पाठेघर को, मैं समस्या को चंगाई को बोलता हूँ यीशु के नाम से। अंदर का जो भी खराब बीमार है परमेश्वर यीशु के नाम से मैं आज़ाद करता हूँ, यीशु के नाम से आज़ाद करता हूँ और छुटकारा बोलता हूँ यीशु के नाम में, छुटकारा बोलता हूँ, आज़ाद बोलता हूँ यीशु के नाम से। दूर हो जाए शैतान, निकल जाए, निकल जाए, निकल जाए। Fire in the name of Jesus, touch कर परमेश्वर। पवित्र आत्मा के आग से तुझे शैतान जला के राख करता हूँ, पवित्र आत्मा के आग से तुझे जला के राख करता हूँ, निकल जाए यीशु के नाम से। परमेश्वर के दास के छो न सके यीशु के नाम में। परमेश्वर के दास लोगों को, परमेश्वर के दास लोगों को तू छो न सके और परमेश्वर के अभिषेक के आग से तुझे जला के राख करता हूँ। री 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 री, टच कर परमेश्वर, टच कर, टच कर, निकल जा, निकल जा, दुष्ट आत्मा निकल जा, निकल जा, निकल जा, यीशु के सामर्थ्य नाम में निकल जा। फायर। धन्यवाद। यीशुको नाउँमा यहाँहरू सबैलाई धन्यवाद दिँदै अब म बिदा माग्दछु। आशिष परमेश्वरले तपाईँलाई सौ गुणा दिनुभएको होस्, तपाईँको घरमा, परिवारमा, चुला चौकामा। र यस च्यानललाई लाइक, सेयर, कमेन्ट गरेर, सब्सक्राइब गरेर अल देशमा फैलाउनुहोस्, जहाँ कि परमेश्वरको महिमा हुनेछ। हुन्छ, सबैलाई जय मसीह। 100 गुणा फल तपाईँहरूको जीवनमा आज पाउनुहुनेछ। आमेन।